ॐ यमाय सोमसोमतमाय घृतहवि यमं यज्ञे गच्छन्त्याग्नियुतं अलङ्कृतः। ॐ महा।
अनुग्रहकातरं कीर्तन्यत्रिदेश सम्पूर्णेष्टोकैशस्करं ध्यायदिमं समग्राङ्गं यावन्यचेवते मनस्थितं व्रजन्तमाश्रम शयन भगवाशयं प्रक्षिणी ओम नमो भगवते वासुदेवाय। कपिल उवाच तस्य तस्य जनन नायं वेद विक्रमं काले मानवी बलेन वायुरिव गणाबले यम यम अर्थमुपादति विघ्न सुखये हरे नमः। कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर जयातनानं तद्भूतेन्द्रिया स्वयमयी मवलम्ब्य मायामार्ग विशुद्धमविकारमखण्डबोधमातमानायुधैवसितं नमामि। यज्ञासुमेधेन यजमान यजुष्पति वैनवेके प्रसं स्वार्थं न पोपातिरोहित तमद्रि भगवान् न च तोरमान बियाय सहमन्तमी भवाखण्ड योगधर्म धर्म ब्रह्म अतन सोचितो अन्त बुद्धो महारथ अनुधावत संकुट तिष्ठति तिष्ठति च पर्वेतां तं तादृशाकृतिं समेनि धर्मशरीरं जटिलं वसनाचनं तस्मै बाणं न मुञ्चते बाधं निवृत्तं तं भूयो अन्तरेत्रे रचोदयत जय ज्ञानं तात।
कार्यक्रम सक्ने आज छोटकरी गर्ने, आधा घन्टामा कार्यक्रम सक्ने।
अध्यक्ष तथा आश्रम सञ्चालक समितिका अध्यक्ष आदरणीय रोमाकान्त कणेलज्यूलाई म मञ्चासीन भइदिनका लागि निवेदन गर्दछु। त्यसै गरी सम्भव भएसम्म, मिल्ने भएसम्म यज्ञाचार्य स्वामी श्री जगन्नाथाचार्य गुरु महाराजलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु र सम्भव भएसम्म यस यज्ञका गणेश श्री नवराज पाण्डे गुरुज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी भक्ति सङ्गीतका प्रखर प्रतिभाहरू जसको भक्ति सङ्गीतको संयोजन गरिरहनु भएको छ पम श्री चेतराज कणेल र भक्ति सङ्गीतका क्षेत्रमा प्रखर प्रतिभाहरू युवा व्यास चन्द्रमणि कणेल, त्यसै गरी हिरालाल कणेल, प्रताप कणेल र शिशिर घिमिरे, छत्र तामाङ, जीवन ओलीलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी हुनुहुन्छ, मैले यहाँ देखेको छु युवा कथावाचक पमश्री नारायण गैरे। यदि मेरो माइकको आवाज उहाँका कर्ण विवरमा पुगेको छ भने उहाँलाई म मञ्चमा सादर आमन्त्रण गर्न चाहन्छु। युवा कथावाचक पमश्री नारायण गैरेज्यूलाई म मञ्चमा निवेदन गर्न चाहन्छु। बागलुङ बिउबाट पाल्नुभएका शिवप्रसाद कणेल, काँठेखोला गाउँपालिका 5 का वडा अध्यक्ष यहाँ आएको मैले देखेको छु। यदि उहाँ मेरो आवाजलाई सुनिरहनु भएको छ भने कृपया मञ्चमा पालिदिनु होला। त्यसै गरी गैँडाकोट नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष, हामीले पहिलो दिन उद्घाटनको दिन विशिष्ट अतिथिको रूपमा निम्त्याएका थियौँ, नवराज कणेललाई म मञ्चमा आइदिनु हुनका लागि आग्रह गर्दछु। यहाँहरू मैले उद्घोष गरिएका आदरणीय विशिष्ट महानुभावहरूलाई फुलमालाबाट स्वागत गरिदिनु हुन स्वागत समितिका संयोजक घनश्याम कँडेल र मातृशक्तिको प्रतिनिधित्व गर्नुहुने गोमा कँडेललाई गैँडाकोट नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष आदरणीय मित्र नवराज कँडेलज्यूलाई हामी सम्मान गरिसकेका छौँ। हाम्रा कलाकार मित्रहरूलाई माला फुलमालाद्वारा सम्मान गरिदिनु हुनका लागि म स्वागत समितिका संयोजक घनश्याम कँडेल र महिला प्रतिनिधि मातृशक्तिका प्रतिनिधि गोमा कँडेललाई म आग्रह गर्दछु।
म उही दिव्य पुरुष, दिव्य आत्मा, महायोगी, महान तपस्वी, राष्ट्र सन्त ब्रह्मलीन स्वामी महाराज परमानन्द सरस्वतीजीको स्मृतिमा एउटा गुरु वन्दना। ईश्वरकै स्वरूप ज्ञानको पुञ्ज, ईश्वरकै स्वरूप ज्ञानको पुञ्ज, जय जय गुरुदेव परमानन्द, जय जय गुरुदेव परमानन्द। ईश्वरकै स्वरूप ज्ञानको पुञ्ज, ईश्वरकै स्वरूप ज्ञानको पुञ्ज, जय जय गुरुदेव परमानन्द, जय जय गुरुदेव परमानन्द, ईश्वरकै स्वरूप। ईश्वरले एउटा दीप जलायो, ईश्वरले एउटा दीप जलायो, जगमग जगमग परमानन्द, जगमग जगमग परमानन्द। धरतीमा एउटा फुल फुलायो, धरतीमा एउटा फुल फुलायो, मगमग मगमग परमानन्द, मगमग मगमग परमानन्द। सबको मनमा पिरती बसाई, सबको मनमा पिरती बसाई, कहाँ जानुभयो हामीलाई टुरो बनाई, कहाँ जानुभयो हामीलाई टुरो बनाई। ईश्वरकै स्वरूप ज्ञानको पुञ्ज, ईश्वरकै स्वरूप। राम हरे राम, राम राम हरे हरे, हरे कृष्ण हरे कृष्ण, कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम, राम राम हरे हरे, हरे कृष्ण हरे कृष्ण हरे राम Rama Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare, Krishna Krishna Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare.
हिंसा त केही कम हुन्छ भन्ने तपाईँको भाव थियो, तर व्यक्तिहरूले त्यसलाई प्रमाणपत्र बनाइदियो। त्यो प्रमाणपत्र बनाउनुको कारक तपाईँ हुनुहुन्छ, तपाईँ दोषी हुनुहुन्छ। त्यसकारण आज तपाईँको मन शान्ति छैन। यसले स्पष्ट हुन्छ कि यदि हामी समाजलाई भड्याउने काम गर्छौँ, यदि समाजलाई विपरीत बाटोतिर जाने सन्देश दिन्छौँ, समाजलाई लडाइँ गराउने काम मात्र हामीबाट यदि हुन्छ भने त्यो व्यक्तिले जीवनमा शान्ति कहिल्यै पाउँदैन। आत्मा तडपिरहेको हुन्छ, भड्किरहेको हुन्छ। मात्र एउटा शब्द लेख्दा आज वेदव्यासजीलाई मन भड्किरहेको छ, तडपिरहेको छ। आउनुहोस्, नारदजी र वेदव्यासको यो संवादलाई म भक्ति सङ्गीतको माध्यमबाट यहाँहरूसँग प्रस्तुत गर्दैछु। एक बेलै चार वेद मैले बनाए, हे नारद, हे वेदव्यासजी, हे नारदजी, एक बेलै चार वेद मैले बनाए, छटपटे भो छैन मनमा, खै त के पाएँ, पर्यो मनमा पिर, ए पर्यो मनमा पिर, कसो गरौँ नारदजी, छैन यो मन थिर, पर्यो मनमा पिर, पर्यो मनमा पिर, कसो गरौँ नारदजी, छैन यो मन थिर, पर्यो मनमा पिर, पर्यो मनमा पिर, कसो गरौँ नारदजी, छैन यो मन थिर। जप तप तीर्थ व्रत मैले गरेको। वेदव्यासजी नारदजीलाई आफ्ना मनका व्यथाहरू व्यक्त गर्दै हुनुहुन्छ। हे नारदजी, मैले जप तप तीर्थ व्रत सबै गरिसकेको छु, पूजापाठ सबै गरिसकेको छु। जप तप तीर्थ व्रत मैले गरेको, अब मैले गर्नुपर्ने बाँकी छैन रहेको, छैन यो मन स्थिर, ए छैन यो मन स्थिर, कसो कसो गरी जान्छ मेरो यो मनको पीर, छैन यो मन स्थिर, छैन यो मन स्थिर, कसो गरी जान्छ मेरो यो मनको पीर। छैन यो मन स्थिर, छैन यो मन स्थिर, कसो गरी जान्छ मेरो यो मनको पीर, छैन यो मन स्थिर, छैन यो मन स्थिर, कसो गरी जान्छ मेरो यो मनको पीर, कसो गरी जान्छ मेरो यो मनको पीर, मोरे कसो गरी जान्छ मेरो यो मनको पीर। वेदव्यासजी आफ्नो मनको व्यथा नारदजीलाई पोख्दै हुनुहुन्छ। हे एक्लै यहाँ बसेको छु चिन्ता गरेर, हे वेदव्यासजी, हे नारदजी, एक्लै यहाँ बसेको छु चिन्ता गरेर, हेर यस्तो भइसके पिर परेर। चिन्ताले चितामा पुर्याउँछ। सबैभन्दा ठुलो रोग चिन्ता हो। वेदव्यासजीले भन्नुहुन्छ नारदजीप्रति, हे नारदजी, आज चिन्ताको कारणमा भित्रभित्र जलिरहेको छु, चितामा पुग्ने अवस्था आइसकेको छ, म कसो गरौँ? हे एक्लै यहाँ बसेको छु चिन्ता गरेर, हेर यस्तो भइसके पिर परेर, के भनौँ र खोइ, अब के भनौँ र खोइ, मेरो कल्याण कसो गरे हुन्छ भन हे, के भनौँ र खोइ, के भनौँ र खोइ, मेरो कल्याण कसो गरे हुन्छ भन हे।
जब वेदव्यासजीले आफ्ना व्यथाहरू यसरी नारदजीको अगाडि व्यक्त गर्नुभयो, नारदजी भन्नुहुन्छ, हे वेदव्यासजी, तपाईँले भन्नु त भन्नुभयो, ठिकै भन्नुभयो के भवतानुदिता प्राय यसो भागवतो मलम। तपाईँले भन्नुभयो मैले पाँचवा वेद महाभारत पनि लेखेँ, 17 पुराण लेखिसकेँ, तर वेदव्यासजी तपाईँले राम्रो कुरो लेख्नु भएको छैन। कतै कतै तपाईँले लेखेको कारणले त्यही कारणबाट समाज बिग्रेको छ, त्यही कारणबाट हिंसा बढ्दै गएको छ, त्यही कारणबाट लडाइँ युद्ध सुरु भइसकेको छ। त्यसकारण वेदव्यासजी यदि लेख्नुपर्छ जीवनमा यस्तो भगवान श्रीकृष्णप्रति भक्ति बढ्ने लेख लेख्नुपर्छ, त्यो ग्रन्थ लेख्नुपर्छ। खै तपाईँले त्यस्तो कहाँ लेख्नुभयो अहिलेसम्म? लेख्न तिमीले लेख्यौ व्यास राम्रो लेखेनौ, लेख्न तिमीले लेख्यौ व्यास राम्रो लेखेनौ, लडाइँका कुरा लेख्यौ भक्ति लेखेनौ। भक्तिका कुरा लेख्नु, तर तपाईँले महाभारतमा लडाइँका कुरा लेख्नुभयो। मैले अघि नै भनिसकेँ, हिंसाका पनि कतै कतै कुरा सङ्केत गर्नुभयो वेदव्यासजीले। हे वेदव्यास, आज त्यही अपराध तिमीलाई लागेको छ, तिम्रो मन जलिरहेको छ, बुझ्यौ? नारदजी भन्नुहुन्छ, लेख्न तिमीले लेख्यौ व्यास राम्रो लेखेनौ, लडाइँका कुरा लेख्यौ भक्ति देखेनौ। सुन लौ आज, सुन लौ आज, भक्ति ज्ञानका कुरा लेख बन्छ समाज। सुन लौ आज, सुन लौ आज, भक्ति ज्ञानका कुरा लेख बन्छ समाज। सुन लौ आज, सुन लौ आज, भक्ति ज्ञानका कुरा लेख बन्छ समाज। सुन लौ आज, सुन लौ आज, भक्ति ज्ञानका कुरा लेख बन्छ समाज। भक्ति ज्ञानका कुरा लेख बन्छ समाज। भक्ति ज्ञानका कुरा लेख बन्छ समाज। जुन कविताले सुन्दा साथ सबैको मन पग्लियोस्, तर तपाईँले मन पग्लिने खाले भक्तिभावको कविता लेख्नु भएन, त्यो ग्रन्थ लेख्नु भएन, जसको कारण आज तपाईँको मन भित्रभित्र जलिरहेको छ। केले स्पष्ट हुन्छ भने हामी समाजमा कुनै काम गर्छौँ, तर समाजको हितको लागि गर्छौँ भने हाम्रो आत्माले, हाम्रो मनले शान्ति पाउँछ। यदि समाजलाई भड्याउने खाले, समाजलाई विद्रोह मचाउने खाले त्यस्ता कार्य गर्छौँ भने त्यस्तो व्यक्तिको जिन्दगी जहिले पनि बाहिर जतिसुकै मुस्कुराए पनि भित्रभित्र आत्मा मन जलिरहेको हुन्छ। यही सन्देश यो भक्ति सङ्गीतले दिन्छ, यही प्रसङ्गले, यही भागवतको प्रसङ्गले दिन्छ। श्री कृष्णको भक्ति बन्ने लेख भागवत अब, श्री कृष्णको भक्ति बन्ने लेख भागवत, शान्ति हुन्छ बल्ल तिम्रो मनमा अब त। श्री कृष्ण लीला, हे विद्या श्री कृष्ण लीला, गाउँ अब पिर जान्छ नगर ढिला। श्री कृष्ण लीला, श्री कृष्ण लीला, गाउँ अब पिर जान्छ नगर ढिला। श्री कृष्ण लीला, श्री कृष्ण लीला, गाउँ अब पिर जान्छ नगर ढिला।
सीता यही गौरी शङ्कर। हाम्रो मन्दिरमा भगवान राम सीता आउनुभएको छ, भगवान शिव परिवार आउनुभएको छ। यही आए राम सीता, यही गौरी शङ्कर। जुन देवताको पूजा गरे पनि त्यसमा छैन अन्तर। राम राम बोलिदिनु, हात बजाई राम राम बोलिदिनु, ताली बजाई राम राम बोलिदिनु, ताली बजाई राम राम बोलिदिनु, ताली बजाई राम राम बोलिदिनु।
घरि घरि राम नाम बोल्दिनु, सबले ताली बजाई राम नाम बोल्दिनु, सबले ताली बजाई राम नाम बोल्दिनु, सबले ताली बजाई राम नाम बोल्दिनु। सबले ताली बजाई राम नाम बोल्दिनु, सबले ताली बजाई राम नाम बोल्दिनु, सबले ताली बजाई राम नाम बोल्दिनु। हे भगवान, सबले ताली बजाई राम नाम बोल्दिनु, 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 सबले ताली बजाई राम नाम बोल्दिनु।
सञ्चालक समितिका उपसचिव श्री उप सहसचिव श्री नवराज कणेलज्यूलाई म यो सचिवालयतर्फको यो संस्थाको अथवा यो कार्यक्रमको केही कार्यक्रमहरू सञ्चालन गरिदिनुको लागि एकैछिन माइक्रोफोनमा उहाँलाई समर्पण गर्न चाहन्छु र एकपल्ट जोरदारसँग तालीले सम्मान गरौँ।
राष्ट्र नेपालको श्री सीताराम सप्तर्षि कणेल आदि कुलदेवता मन्दिर भारद्वाज आश्रमको
जय हो। जय हो।
समस्त श्रद्धालु भक्तजन, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, सचिवालयको तर्फबाट म केही महत्त्वपूर्ण सूचना सुनाउन चाहन्छु। यस कुल मन्दिरको पूर्व निर्धारित योजना अनुसार यो महायज्ञमा हामीले सम्पूर्ण दानवीर दाताहरूलाई क्रमैसँग सम्मान कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। त्यसैले हजुरहरू टाढाबाट आउनुभएका कणेल बन्धुहरू, गैँडाकोटका, चितवनका सम्पूर्ण कणेल बन्धुहरूले सचिवालयमा केही आफ्नो नाम छुटपुट भएको भएमा पनि टिपाइदिनु होला र आफूले बोल कबोल गरेको रकममा केही थप गर्ने मनस्थिति भएमा पनि हाम्रो यतापट्टि सचिवालयमा गएर सम्पर्क गरिदिनु होला। हाम्रो सचिवालयका साथीहरू हजुरहरूलाई भेट्न आतुर हुनुहुन्छ। त्यसै गरी हामीले सम्मानको क्रममा सुर्खेतबाट आउनुभएका दाजुभाइहरूको म नाम उच्चारण गर्न गइरहेको छु। कृपया उहाँहरूलाई मञ्चमा आइदिई आफ्नो सम्मान लिनुहुन अनुरोध गर्दछु। सुर्खेतबाट आउनुभएका चन्द्रप्रसाद कणेल दाजु जहाँ भए पनि मञ्चमा आइदिनु होला, चन्द्रप्रसाद कणेल। त्यस्तै सुर्खेतबाटै आउनुभएका तिलकराम कणेल, होमकान्त कणेल, उहाँलाई मञ्चमा आइदिनलाई म विनम्र अनुरोध गर्दछु। त्यस्तै यस सीताराम सप्तर्षि कणेल आदि कुलदेवता मन्दिरमा हरेक शनिबार सङ्गीतमय भक्ति सङ्गीत कार्यक्रम एवं सत्सङ्ग समितिका अध्यक्ष श्री देवी सापकोटाज्यू र उहाँ लगायत उहाँको कार्य समितिका सम्पूर्ण टिमका त्यसैभरका कणेल बन्धुहरूलाई विभिन्न सूचनाको माध्यमबाट हामीले निमन्त्रणा गरेका छौँ। तथापि कोही कणेल बन्धुहरूको घरमा निमन्त्रणा नपुगेको भएमा पनि आज आउनुहुने कणेल बन्धुहरूलाई यसलाई सूचना बनाएर भनिदिनु होला र आज जति आउनुभएछ एकजनाले भोलि पाँचजना थपेर यो चौर पुरै भरिभराउ होस्, जबकि हामी कार्य समितिलाई अझै दुई चारवटा टेन्ट थप्नुपर्ने अवस्था आओस् भन्ने हामी जोरदार माग गर्दछौँ। सम्पूर्ण श्रद्धालु भक्तजनहरूको सम्मानमा एकपटक तालीले स्वागत गर्न चाहन्छु। मञ्चमा आउनको लागि म विनम्र अनुरोध गर्दछु।
महाराजलाई यस ज्ञान महायज्ञमा श्रद्धेय स्वामीजीले हामीलाई प्रदान गर्दै हुनुहुन्छ। अत्यन्त महत्त्वपूर्ण यो नाम सङ्कीर्तन र ठुलो महिमा र गरिमा भएको यो मन्त्र हामीले एकैछिन सबैले फेरि गायौँ। त अब म आफ्नो भक्ति सङ्गीत राखिदिनु हुनको लागि म यस यज्ञका हवन आचार्य आदरणीय व्यक्तित्व र भाइ प्रताप कणेल, जो भक्ति सङ्गीतमा देशका कुना कुना ठाउँमा गएर आफ्नो जगाइदिनुहुन्छ, सबैलाई हँसाइदिनुहुन्छ। आउनुहोस्, म एकैछिन म यो माइक्रोफोन उहाँलाई अर्पण गर्दछु र त्यसपछि स्वामीजीको आगमन हुनेछ र हामी कथा प्रवचनदेखि लिएर दाताहरूको सम्मान आदि इत्यादि विविध सचिवालयतर्फका कार्यक्रमहरूलाई अगाडि बढाउँदै श्रवण गर्दै जानेछौँ। म माइक्रोफोनमा निम्ताउँदैछु प्रताप भाइ।
जनाइदिनु हुन पनि सचिवालयको तर्फबाट विनम्र अनुरोध गर्दछौँ।
हरि शरणमा, हरि शरणमा लागिरहोस् यो मन, हरि शरणमा, शरणमा, हरि शरणमा लागिरहोस् यो मन, हरि शरणमा। सबले ताली बजाउनुहोस्।
छ। त्यस्तै अब शिव परिवारको प्राण प्रतिष्ठा कार्यक्रम पनि अगाडि बढ्दैछ। त्यस्तै कुल देवताहरूको मूर्ति स्थापनाको कार्यक्रम राष्ट्रिय कलाकारहरूबाट हाम्रो दिवा र आजबाट बेलुकामा पनि भक्ति सङ्गीतको कार्यक्रम हुनेछ। त्यसै गरी हाम्रा सम्पूर्ण दानवीर दाताहरूलाई सम्मानको कार्यक्रम पनि हामीले हिजोबाट सुरु गरिसकेका छौँ। कोही दानवीर दाताहरूलाई आफ्नो रकममा केही थप गर्नुपर्ने भएमा पनि त्यसको लागि सचिवालयमा सम्पर्क गर्नुहुन। स्याल, नेत्रप्रसाद कणेल, कृष्ण नेपाल, रुद्रमणि कणेल, केदारनाथ पौडेल, टङ्कप्रसाद गौतम, सीता मरासिनी, बाबुराम पौडेल, दण्डपानी पौडेल, ध्रुव सुवेदी, नारायण दत्त पौडेल, मोतीलाल सापकोटा, शेरबहादुर कुँवर, पद्मराज सिगदेल, लक्ष्मण भट्टराई, कुसमाखर घिमिरे।
कृष्ण देख्नु भएन, देख्नु भएन, कृष्ण देख्नु भएन, मलाई सुख जीवनमा देख्नु भएन, देख्नु भएन, कृष्ण देख्नु भएन, मलाई सुख जीवनमा देख्नु भएन। देख्नु भएन, मलाई सुख जीवनमा देख्नु भएन, देख्नु भएन, कृष्ण देख्नु भएन, मलाई सुख जीवनमा देख्नु भएन, किन मलाई सुख जीवन।
अब एकैछिन हाम्रो यो भक्ति सङ्गीतको कार्यक्रम, यो सप्ताह ज्ञान महायज्ञलाई भक्ति सङ्गीतमय गुन्जनमय बनाइदिनु हुने सम्पूर्ण कलाकार टिमहरूलाई जोरदार तालीले स्वागत गर्नुहुन अनुरोध गर्दछु।
यो मन्दिरमा दिएको दान खेर होला भनेर नठान। यो मन्दिरमा दिएको दान खेर होला भनेर नठान।
छ। त्यस्तै तिलकराम देवीलाल होमलाल कणेल सुर्खेतबाट आउनुभएको छ 25,100। चन्द्रदत्त टिका कुमारी कणेल भरतपुर 9बाट 1,01,151। लीलाधर निर्मला देवी कणेल, कृपया उहाँलाई तयारी अवस्थामा रहिदिनु हुन पनि अनुरोध गर्दछु। श्री जयलाल भुमा भुमा।
ए त्यो चिठी के कामको जसमा काम छैन, जुन चिठीको काम छैन, त्यो चिठी के कामको, जुन चिठीको काम छैन, जुन चिठीको काम छैन, त्यो माला के कामको जसमा रामको नाम छैन, जसमा रामको नाम छैन, त्यो माला के कामको जसमा रामको नाम छैन, जसमा रामको नाम छैन।
जुटेका छौँ। म आदरणीय मित्रहरूलाई स्वस्ति वाचनका लागि
ससतेन इन्द्रो वृद्धश्रवाः ससतेनः पूषा विश्ववेदाः ससतेन शतार्क्ष अरिष्टनेमिः ससतेन बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्दशेम महि देवहितं जदायुः।
श्रीमुखबाट हामी कथा वाचनको प्रतीक्षामा रहनेछौँ। दाजु गुरुप्रसाद कँडेलज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु र सहजीकरण गरिदिन हुनका लागि म प्राध्यापक रामचन्द्र कँडेल र सहसचिव नवराज कँडेलज्यूलाई निवेदन गर्दछु र त्यसै गरी नारायण प्रसाद कँडेललाई समेत आफ्नो अभिलेख दुरुस्त राखिदिन हुनका लागि निवेदन गर्दछु। र यहाँ मञ्चमा गुरुप्रसाद दाजु नआउँदै गर्दा म यहाँ नाम वाचन सम्मानको वाचनलाई म अगाडि बढाउने अनुमति चाहन्छु। सर्वप्रथम यहाँ सम्मानित हुँदै हुनुहुन्छ जितलाल कँडेल, प्रेम कुमारी कँडेल, गैँडाकोट नपा 5बाट। उहाँले 1,05,500 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई मञ्चमा यो सम्मान ग्रहण गरिदिनु हुनका लागि निवेदन गर्दै उहाँ आइरहँदा सम्मानित भइरहँदा यहाँहरूले ताली बजाएर अभिनन्दन गरिदिनु हुन म निवेदन गर्न चाहन्छु। आउँदै हुनुहुन्छ जितलाल कँडेल, प्रेम कुमारी कँडेल, गैँडाकोट नपा। यहाँ मेरा हातमा अर्को सम्मान प्राप्त भएको छ। भरतपुर महानगरपालिकाका प्रशासकीय अधिकृत टीकाराम सुनिता कँडेल, भरतपुर महानगरपालिका 4 लङ्कुबाट उहाँले 1,05,555 प्रदान गर्नुभएको छ। उहाँलाई मञ्चमा म सादर निवेदन गर्न चाहन्छु। मेरो आवाज यदि आदरणीय टीकाराम कँडेल, सुनिता कँडेलज्यूसँग पुगेको छ भने उहाँलाई म भरतपुर महानगरपालिकाका प्रशासकीय प्रमुख आदरणीय सर टीकाराम सुनिता कँडेल, भरतपुर महानगरपालिका वडा नम्बर 4 लङ्कु निवासी, उहाँले 1,05,555 प्रदान गर्नुभएको छ यो मन्दिर निर्माणका लागि। उहाँलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। र म आदरणीय दाजु गुरुप्रसाद कँडेल, उहाँ सम्मानका संयोजक हुनुहुन्छ, उहाँलाई म मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी हुनुहुन्छ शान्ति कँडेल। यसपछि हुनुहुन्छ हाम्रा आदरणीय उपसचिव, नेपाल सरकारको उपसचिव पदमा कार्यरत हुनुहुन्छ हरिदत्त कँडेल, गीता कँडेल, किर्तिपुर नपा 1 काठमाडौँबाट। उहाँले 1,11,105 प्रदान गर्नुभएको छ। उहाँलाई म मञ्चमा यो सम्मान ग्रहण गरिदिनु हुनका लागि नेपाल सरकारका उपसचिव हरिदत्त कँडेल। यसै गरी हुनुहुन्छ, म तालीद्वारा सम्मान गरिदिनु हुनका लागि आग्रह गर्दछु। यसै गरी हुनुहुन्छ डाक्टर श्री कृष्ण प्रसाद पवित्र कँडेल, भरतपुर महानगरपालिका 4 लङ्कुबाट। उहाँले 1,01,105 प्रदान गर्नुभएको छ। म डाक्टर कृष्ण प्रसाद पवित्र कँडेल, भरतपुर महानगरपालिका 4 लङ्कु। यसै बिचमा एउटा सादर निवेदन पनि यहाँहरू समक्ष बिसाउन चाहन्छु। हाम्रो शिलालेखमा हाम्रा सङ्कल्प पत्रले जे बोलेको छ त्यो संकल्प पत्र अनुसार शिलालेख हुने बेहोरा अनुरोध गर्दै म अबको माइक्रोफोन भने म आदरणीय दाजु गुरुप्रसाद कणेलज्यूलाई।
अब श्री पशुपति नन्दकली कँडेल, भरतपुर नगरपालिका वार्ड नम्बर 19, उहाँबाट 56,116 रुपियाँ प्राप्त भएको छ। उहाँलाई यो प्रमाणपत्र लिइदिन अनुरोध गर्दछु।
पशुपति नन्दकली कणेल भरतपुर महानगरपालिका 19बाट आउनुभएको छ। उहाँलाई 56,116 रुपियाँ यो कुल मन्दिरलाई सहयोग गर्नुभएको छ। सम्मान लिनको लागि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरी सम्मानकै क्रममा श्री पुरुषोत्तम हिरादासी कणेल भरतपुर महानगरपालिका 19 मिलडाँडा 31,225 रुपियाँ समर्पण गर्नुभएको छ। उहाँलाई सम्मान पत्र लिइदिनु हुनको लागि ज्ञान मञ्चमा आउनुहुन अनुरोध गर्दछु। पशुपति कणेल बुवा मैले बोलाइसकेको छु। उहाँले रकम केही थप गर्नुपर्ने भएको हुनाले पछि म सम्मान लिन्छु भन्नुभएको छ। पुरुषोत्तम हिरादासी कणेल, कृपया ढिलो नगरिकन आइदिनु होला, हाम्रो समय छोटो छ। हामी अमृतमय प्रवचनहरू सुन्ने कार्यक्रम रहेको छ। बलराम कालिका कणेल भरतपुर महानगरपालिका 15 जयनगर 31,266 रुपियाँ। बलराम कालिका कणेल। टिकाराम डी कुमारी कणेल भरतपुर महानगरपालिका 4 कटहर चोक 50,105 रुपियाँ समर्पण गर्नुभएको छ। कृपया सम्मानको लागि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। इन्द्रलाल कणेल। भरतपुर महानगरपालिका 4। कृपया मैले दानवीर दाताहरूको नाम उच्चारण गरिसकेपछि जति सक्दो छिटो अगाडि आइदिनु होला। हाम्रो समयको पाबन्दी अत्यन्त छोटो छ, हामी प्रवचनमा जानुपर्ने हुन्छ। अब म फेरि अर्को दानवीरको नाम उच्चारण गर्न गइरहेको छु। श्री धनप्रसाद कणेल सरस्वती कणेल भरतपुर महानगरपालिका 4 चितवन। उहाँले यस कुल मन्दिरको लागि 1,05,555 रुपियाँ समर्पण गर्नुभएको छ। कृपया धनप्रसाद बुवालाई यो सम्मान पत्र लिनको लागि ज्ञान मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। श्री धनप्रसाद कणेल बुवा। म छोटो आसन ग्रहणलाई जोड्न चाहे। आचार्य स्वामी श्री घनश्यामाचार्यज्यू विराटनगरबाट आउनुभएको छ। उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु र उहाँको स्वागतमा करकल ध्वनिबाट स्वागत गरिदिनु हुन सम्पूर्ण भक्तजनहरूलाई अनुरोध गर्दछु। स्वामी श्री घनश्यामाचार्यज्यू। त्यस्तै यज्ञाचार्य स्वामी श्री घनश्यामाचार्यज्यू बागमती र स्वामी खगेन्द्राचार्यज्यू काठमाडौँ, उहाँहरूलाई पनि यस ज्ञान मञ्चमा आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। अब विलम्ब नगरी फेरि म दाताहरूको नाम भन्न उच्चारण गर्न गइरहेको छु। जमुना कणेल स्वर्गीय पति नन्दलाल कणेलको स्मृतिमा भरतपुर महानगरपालिका 7 चितवन 11,111 समर्पण गर्नुभएको छ। कृपया सम्मानको लागि अगाडि आइदिनु होला। त्यस्तै बालकृष्ण खौकुमारी कणेल, भरतपुर महानगरपालिका 8 चितवन 11,115, कृपया सम्मानको लागि अगाडि आइदिनु होला। समर्पण गर्नुभएको छ। कृपया सम्मानको लागि अगाडि आइदिनु हुन विनम्र अनुरोध गर्दछु। श्री चन्द्रदत्त टीका कुमारी कणेल, भरतपुर महानगरपालिका 9 बाट चन्द्रदत्त टीका कुमारी कणेल। चन्द्रदत्त टीका कुमारी कणेल। म फेरि अर्को दानवीर दाताको नाम उच्चारण गर्न गइरहेको छु। यस भारद्वाज आश्रमका कर्मठ सदस्य, अत्यन्त तन मन धनले सहयोग गर्नुहुने आदरणीय बुवा श्री बलराम कणेल, कालिका कणेल, भरतपुर महानगरपालिका 15 जयनगरबाट यस कुल मन्दिरको लागि 31,266 रुपियाँ समर्पण गर्नुभएको छ। उहाँलाई सम्मान पत्र ग्रहणको लागि अगाडि आइदिनु हुन विनम्र अनुरोध गर्दछु। बलराम कणेल। त्यस्तै अर्का दानवीर श्री तिलकराम देवीलाल हुमालाल टिकालाल कणेल, वीरेन्द्रनगर नगरपालिका 11 सुर्खेत, उहाँले 25,100 रुपियाँ यस कुल मन्दिरको लागि समर्पण गर्नुभएको छ। कृपया आफ्नो सम्मान पत्र लिनको लागि अगाडि आइदिनु हुन विनम्र अनुरोध गर्दछु। तिलकराम देवीलाल कणेल, वीरेन्द्रनगर नगरपालिका 11 सुर्खेतबाट आउनुभएको। अब अर्का दानवीर श्री इन्द्रलाल भूमिदेवी कणेल, भरतपुर महानगरपालिका 10 चितवन। इन्द्रलाल भूमिदेवी कणेल, भरतपुर महानगरपालिका 10 चितवनबाट उहाँले 55,555 कुल मन्दिरको लागि समर्पण गर्नुभएको छ। कृपया सम्मानको लागि अगाडि आइदिनु हुन विनम्र अनुरोध गर्दछु।
मेरो के छ र, मेरो के छ र, रामको रामलाई अर्पण गरे मेरो के छ र, मेरो के छ र, मेरो के छ र, रामको रामलाई अर्पण गरे मेरो के छ र।
सदैव देवो भगवान् प्रतीक्षतां कलेवरं यावदिदं हिनोम्यहम्। प्रसन्नः सारुणलोचनोल्लसन्मुखाम्बुजो ध्यानपथश्चतुर्भुज। युधिष्ठिरस्तदा कर्ण्य शयानं शरपञ्जरे अपृच्छद् विविधान् धर्मान् ऋषीणां चानुशृण्वताम्। पुरुषस्वभावविहितान् यथा वर्णं यथाश्रमं वैराग्यरागोपाधिभ्यः माम्नातु भयलक्षणान्। दानधर्मान् राजधर्मान् मोक्षधर्मान् विभागशः। स्त्रीधर्मान् भगवद्धर्मान् समासव्यासयोगतः। धर्मार्थकाममोक्षांश्च सहोपायनथा मुने नानाख्यानेतिहासेषु वर्णयामास तत्त्ववित्। धर्मं प्रवदतस्तस्य सकालः प्रत्युपस्थितः। यो योगिनश्छन्दमृत्योर्वाञ्छितस्तुत्तरायणः। तदुपसंहेत्य गिरः सहस्रणिर्विमुक्तसङ्गं मनादिपुरुषे। कृष्णे लसत्पीतपटे चतुर्भुजे पुरः स्थिते मिलितदृग्व्यधारयत्। विशुद्धया धारणया हताशुवस्तदीक्षयैव सुगतायुधव्यधः।
निवृत्त सर्वेन्द्रिय वृत्ति विभ्रमस्तुष्टावजन्यं विसृजन् जनार्दनम्। प्रसंग प्रथम स्कन्धमा रहेको छ। भगवान योगेश्वर श्री कृष्णले पाण्डव धौम्य आदि गरिएका ऋषिहरूलाई साथमा राखेर भीष्म पितामहको नगिचमा पुग्नुहुन्छ। पितामह भीष्मले भगवान योगेश्वर श्री कृष्णको प्रतीक्षा गरेर रहनुभएको छ। उत्तरायण स्वरूप भगवान श्री कृष्णको जबसम्म दर्शन हुँदैन तबसम्म मैले यो कलेबर शरीरलाई परित्याग गर्दिन भनेर प्रतिज्ञा गरेर सरशय्यामा शयन गरिरहनु भएको छ। सारा ऋषि मुनि महर्षिहरूका साथमा योगेश्वर श्री कृष्ण पितामह भीष्मको नगिचमा पुग्नुभयो। पाण्डव सहित भगवान श्री कृष्णलाई दर्शन गरिसकेपछि भीष्म पितामहका आँखाबाट अश्रुका धाराहरू गिर्दछन्। भगवान, प्रतिपक्षको रूपमा रहेर युद्ध गरेको थिएँ, आज दर्शन दिन आयो। तिम्रो दर्शन बिना जीवन अधुरो हुन्छ। कष्टमय जीवन यापन गर्दै सरशय्यामा शयन गरिरहेको थिएँ, परन्तु तिम्रो प्रतीक्षाको कारणले व्यथा दुःख पनि भुलिरहेको थिएँ। अब केही समय प्रतीक्षा गर मेरो नगिचमा। सदैव देवो भगवान प्रतीक्षतां कलेवरं यावदिदं हिनोम्यहम्। भगवान, तपाईँको प्रतीक्षामा लामो समयसम्म म रहेँ, मेरो प्रतीक्षामा पनि तपाईँ रहनुपर्नेछ। जबसम्म मैले शरीर परित्याग गर्दिनँ तबसम्म मेरो दृष्टि गोचर भएर तपाईँ रहिदिनु पर्नेछ, प्रसन्न मुद्रामा रहिनु पर्नेछ। प्रसन्न हासारुढलोचनोल्लसन् मुखाम्बुजो ध्यान पथश्चतुर्भुज। दिव्य छवि र कान्तिले युक्त भएको हजुरको स्वरूप सर्वप्रथम मैले आँखाको गोलकमा लैजान्छु, आँखाको मार्ग गर्दै हृदयमा लगेर राख्दछु। जबसम्म मैले हृदयमा राखेर यी प्राण पखेरुलाई परित्याग गर्दिनँ तबसम्म हजुर यहाँबाट जान पाउनुहुन्न। पितामह भीष्मको यो आकांक्षा, यो भिक्षा रह्यो। भगवान श्रीकृष्ण भीष्म पितामहका ती विचार, ती वाणी, स्वभावलाई देखेर अत्यन्त प्रसन्न भएर अग्रपंक्तिमा उभिरहनु। जीवनको सार पनि यही हो। अन्त्य समयमा यदि परमात्माको दर्शन हुन सकेन, संसारले खिच्यो, विषयले खिच्यो भने दुर्भाग्य हुन्छ। अन्तर्यामपि सागति। अन्तिम समयमा व्यक्तिका चित्तका वृत्ति जहाँ जान्छन्, स्वभाव संस्कार जस्तो रहन्छ, त्यसको भावी जन्म त्यस्तै हुन्छ। शास्त्रकारको भनाइ छ। भक्त उपासकहरूमा जिज्ञासा हुन सक्दछ, मृत्यु पश्चात कहाँ गइन्छ, के भइन्छ? उत्तर पितामह भीष्मले यहीँ दिनुभएको छ। अन्तिम समयमा जसको स्वभाव संस्कार र जसको ध्यान गरेको छ, जुन विषयवस्तु उसको हृदयमा प्रतिष्ठित भएको छ, मृत्यु पश्चात त्यसको जन्म त्यस्तै हुन्छ, त्यस्तै योनिमा जान्छ। भगवान योगेश्वर श्रीकृष्णले संकेत गर्नुभयो पितामह भीष्मलाई, भगवान युधिष्ठिरलाई निर्देशन गर्नुहोस्, उपदेश गर्नुहोस्।
हजुरको उपदेशको प्रतीक्षामा रहेका छन् भनेर युधिष्ठिरलाई उपदेश गर्ने संकेत गरिसकेपछि दान धर्मान राज धर्मान मोक्ष धर्मान विभागशः स्त्री धर्मान भगवत धर्मान समास व्यास योगतः। दान धर्मको महिमा गरिमा के हो त्यसको उपदेश गर्न लाग्नुभयो। राजधर्म, राजाले के के गर्नुपर्छ, प्रजाहरूप्रति के कस्तो भावना हुनुपर्दछ, मोक्षको स्वरूप हो